यो चाहिँ बुवा यो पछाडि रोपेको ढुङ्गा हो कि यो तिखोहरू यिनीहरू
यो पहिलेको हो हुनुपर्छ।
यो यस्तै हो पहिलादेखि नै?
हजुर,
तुवाचुङ डाँडा चाहिँ अहिले चाहिँ भनेको चाहिँ एक खालको यो फन पार्कको तरिकाले बनिँदैछ यहाँ चाहिँ एकदम। यो ढुङ्गा नहलिँदो रहेछ है।
मित्रहरू, यतिखेर खोटाङ जिल्लाको हलेसी नगरपालिका र तुवाचुङ डाँडाको टपमा रहेर यो दृश्य देखाउँदैछु र यो खियामा, तोयामा र येच्छा कुप्पाको ऐतिहासिक कथनहरू यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ र यो सुरुदेखि अन्तिमसम्म ऐतिहासिक दृश्यहरू हेर्नुहोला भन्ने रिक्वेस्ट गर्दै म यो भिडियो यहाँहरूको लागि पस्किन अनुमति चाहन्छु।
दाउरा टेक्दैन बान घप्ल्याकै यहाँ दिदीले
बुवा यो नि यो ठाउँलाई के भन्छ खासमा?
यो माना थान हो भन्छ भन्नुहोस् त, अहिले तुवाचुङ डाँडा भन्छ।
तुवाचुङ डाँडा।
हजुर,
यो चाहिँ यो नाम चाहिँ कसरी रहने भयो बुवा?
खै पहिला त्यही त यो पहिलेदेखिको तुवाचुङ राखेको छ यो तयामा भन्नेले चाहिँ।
तोयामा।
हजुर
यो चाहिँ खोटाङकै रहेछ।
हजुर, यो हाम्रो दोर्पाको रहेछ। पहिला उत्पन्नको हाम्रो किराँतीहरू उत्पन्न हुँदाकै कुरा हो यो।
हजुर हजुर। को तोयामा?
तयामा र छ्यामा दिदीबहिनी, यो रहेछ कुण्डे भाइ।
यो चाहिँ कुन दिदी कुन भाइ?
दिदीहरूको शिला त्यो दिदीको यो।
कति दुईजना दिदी हो?
हजुर, ऊ त्यहीँ लेखिरहेको छ नि तयामा र छ्यामा भन्ने।
तोयामा र खियामा होइन, र भलाकुसारी गर्ने थान भनेको रहेछ मित्रहरू।
हजुर,
यो चाहिँ तोयामा र खियामा, यहाँ भलाकुसारी तोयामा र खियामा चाहिँ दिदी बहिनी हुन्।
दिदीबहिनी। यो रहेछ कुण्डे भनेको भाइ।
ए यिनीहरू यो चाहिँ उनीहरू भनेको चाहिँ भलाकुसारी गर्ने ठाउँ, उनीहरू बस्ने ठाउँ होला सायद।
हजुर,
उनीहरू बस्ने चौतारा हो कि के हो?
चौतारै होला यो पुरो ल्याउनु न हामी पारा यसको।
ए अनि यो चाहिँ बुवा
यो चाहिँ त यो तान बुन्ने ठाउँहरू चाहिँ नमुना चाहिँ हो, तर खासमा तान बुन्ने ठाउँ अहिले पुऱ्याउला नि म यहाँ माथि।
ए यहाँ पनि तान बुन्थेछ भनौँ न होइन?
हजुर,
यो चाहिँ बुवा यो पछाडि रोपेको ढुङ्गा हो कि यो तिखोहरू यिनीहरू
यो पहिलेको हो हुनुपर्छ।
यो यस्तै हो पहिलादेखि नै?
हजुर, यो तान बुन्दा त राशि अल्झाउने ऊ चाहियो नि,
यो ढुङ्गा नहलिँदो रहेछ है, यो रोपेको होइन पक्कै।
होइन? यो पहिल्यै नै हो।
हल्लिँदा हल्लिँदैन अनि। बुवा यहाँको कथा भन्नुहोस् त, तोयामा र खियामा, अनि यता चाहिँ भाइ के के भन्नुभयो?
हजुर, रहेछकोले भाइ, अनि
रहेछ कुले,
हजुर त्यो भाइ,
खोक्चिलिपा हेका के येच्छा कुप्पा होइन? ए हेचा कुप्पाको चाहिँ कथा त सुनेको थिएँ।
हजुर
येच्छा कुप्पा भनेको उयो हो कि क्या हो?
उयो हो।
ए हजुर, भन्नुहोस् त बुवा। अनि
अनि अब दुःख भएछ अघि, दुःख भएपछि दिदी बहिनी डुल्दै गएछ, एउटा घर बुढी मान्छेले झाँटो पिन्नु लागेछ।
हजुर,
झाँटो पिन्नु लागेपछि त्यो झाँटो पिनेको जेला यति चाहिँ अब साबुन दिइहाल्यो। दिएपछि भाइ भएकोमा लगेर लु हामीले खानेकुरो ल्यायौँ, खोले पकाउँदै गर है भाइ भनेर हामी पानी भरेर ल्याउँछौँ भनेर दिदी बहिनी पानी भर्नु गएछ। त्यो रहेछ कसले खानु पायो भनेर खुब त्यो टेकाराको बान छेउमा उफ्रिरहेको रमाएर दाउरा टेकिदिएर बान घप्ल्याएकै दिदीहरू आउँदा छैन खानेकुरो।
भाइ एक्लै रह्यो। ए
अनि त्यसो हुँदा हुँदा भाइ चाहिँ अब भोकले साह्रो पर्यो। अनि दिदीहरूले अब भाइ मऱ्यो भनेर अनेक जग्गा त्यहाँबाट भाइ उठ्नु सकेन।
भोकले प्याक्रै भएर बेहोस भयो भाइ चाहिँ।
हजुर हजुर, नसकेपछि अब भाइ मऱ्यो हामीले पनि हेरौँ भनेर अनि दिदीबहिनीमा पनि बिछोड हुने भयो। एउटाले गर्मी सहनु नसक्ने, एउटाले जाडो सहनु नसक्ने, एउटा मधेस जाउँ भने एउटा हिमालतिर जाउँ भन्ने भएपछि एउटा हिमालतिर लाग्यो, एउटा मधेसतिर लाग्यो।
नसक्ने। भाइ चाहिँ त्यतिकै छ, त्यहीँ छ, बाउर्यो,
भाइ चाहिँ त्यहीँ भरे दिदीहरू हिँडेपछि बौर्यो, बौरेर बोलाइन्छ भए पो दिदीहरू कि हिँडिहाल्यो।
दिदीहरू छैनन्।
अनि त्यत्तिकै बसिहिँड्यो। अनि पछाडि निकै बढ्दै गएपछि यताउति गर्दै गर्दै एउटा निकै ज्ञान छिपेपछि एउटा मान्छेलाई मेरो त दिदीहरू हरायो खोजिदेऊ भन्यो।
हजुर।
अनि त्यो मान्छे हुन्छ म खोजिदिउँला भनेर हिँड्यो, जान्दा जान्दा गऱ्यो भेटेन, थाकेर बस्यो।
हजुर।
बसेर अनि फेरि हिँडेपछि भेट्यो, दिदीबहिनी नै भेटायो। भेटाएपछि अनि दिदीबहिनी रुवाहरू भयो है, रुवाबासी भयो, त्यो कसरी छुट्यौँ हामी, कसरी भेट्यौँ त भनेर।
रुवाबासी भयो। धेरै वर्षपछि भेट भयो होला।
हजुर, धेरै वर्ष पछाडि अनि भाइले भेटाएकै छैन।
त्यो भाइले भेटाएको? ए भाइले भेटाएको छैन, दिदी बहिनी मात्रै भेट भयो अन्जानले।
हजुर, अनि त्यो खोज्नु जाने मान्छेले तेरो भाइ यहाँ छ, घर यहाँनिर छ भनेर अनि त्यो खोज्नु जाने मान्छेले भाइको घर पुऱ्यायो। पुऱ्याएपछि अनि धुक्दा धुक्दी गऱ्यो, यताउति गऱ्यो, चिनापर्ची गरिदियो त्यो खोज्नु जाने मान्छेले। गरिदिएपछि अनि भाइको अब उमेर पुग्यो, बिहा गरिदियो भनेर बिहा गर्यो। बिहा गरे पछाडि बल्ल फागु खेल्न थालेको हाम्रो आएको त्यहाँदेखि हो।
ए त्यो खुसियालीमा चाहिँ फागु खेल्न थालेको, बिहा पनि गर्यो।
अनि हजुर बिहा पनि गर्यो। हजुर, र त्यो अलिकति छोटेँ मैले।
हजुर। ए
अनि मधेस गयो एक बहिनी, एक बहिनी गएपछि भरे भेटेपछि त्यो कसरी भेट भयो भन्ने उनीहरू दिदीबहिनीलाई नै थाहा भएन।
हिमाल भयो। ए अन्जानले थाहा भयो, भेट भयो।
हजुर,
अनि चेलीमाथि पछि चाहिँ भेट भएछन् होइन?
भेट भयो, भेट भएर त्यो दिदीहरूले नै बिहा गराइदियो।
ए भने
अनि त्यो खोज्न जाने मान्छेले नै
चिनजान गराइदियो उनीहरूलाई।
चिन्जान पनि गराइदियो। अनि भाइको बिहा गर्ने बेला भयो, उमेर पुगेछ, केटी कता पाइन्छ भन्दाखेरि त्यो खोज्न जाने मान्छेले केटी पनि भाइ चाहिँलाई गराइदियो, गराएर बिहा गराएको।
ए हजुर।
लु जाउँ नानी अब।
भनेपछि त्यो बेलाको शिलाहरू यिनै हुन् होइन?
हजुर,
यो चाहिँ बुवा यो ठाउँको नाम यो खोटाङै पर्यो। खोटाङको यो कुन गाउँ भन्दै हुनुहुन्थ्यो?
हलेसी, हलेसी त हजुर हलेसीकै पर्छ पर दुईचोटि हाम्रो गाउँ वरतिरसम्म।
हलेसी। हलेसी एरियै पर्यो है। अहिले चाहिँ हलेसी नगरपालिकै पर्छ होला।
हजुर, नगरपालिकै हो।
यो येच्छा कुप्पाको अर्थ चाहिँ के हो?
यो चाहिँ मलाई याद छैन।
ए जोस त्यो केटाको नाम, त्यो भाइको नाम चाहिँ
हजुर
रहेछ कुले खोक्चिलिपा भन्दो रहेछ उसलाई होइन?
हजुर,
अनि येच्छा कुप्पा, यो सबै एउटै नाम होला सायद होइन?
एउटै नाम हो।
ए ल ठिक छ। यहाँ नि बुवा एउटा उक्किएको रहेछ, यो चाहिँ म ठोकिदिइराख्छु, यो बनाइदिइराख्नु।
यो बनेपछि म पनि आएको थिइनँ, आइपुगेको थिइनँ।
यो चाहिँ बिग्रेको अवस्था रहेछ।
तान बुन्ने,
यहाँ मित्रहरू, यहाँ नाना तयामाको चाहिँ तान बुन्ने थान भनेर लेखिएको छ यहाँ चाहिँ, त्यस्तो रहेछ।
तान बुन्ने ठाउँ हजुर।
यो चाहिँ यहाँ रहेछ। र यो
यो खुट्टा टेक्ने ठाउँ, यो चाल्ने ठाउँ,
यिनीहरू चाहिँ कस्तो कि यो हल्लिँदा हल्लिँदैन, सायद रोपेको होला कि होइन होला कि यो थाहा छैन, पहिलाको रहेछ।
यो पहिलाकै हो, पहिलाकै हो। यहाँ चाहिँ म आइपुगेको थिइनँ।
ए यो सायद चिन्डो होला है बुवा, मोटिया चिन्डो, यसो खाने चिन्डो जस्तो छ नि।
यो रहेछ कुलेको होला शिला हुनुपर्छ। यो
ए ल हामीले हल्ला यो भरे यो बाँधिदिनु राख्नु थियो, त्यस्तो त बनाइदिइराख्नुपर्छ हौ, धर्म हुन्छ।
दिदी चाहिँ यो तुवाचुङ भन्ने डाँडामा पहिला कपास खेती गरेका अरे।
ए भनेपछि त्यो बेलाको जमानामा पनि कपास खेती गर्ने चलन रहेछ होला है।
हजुर, अघिदेखि नै। र त तान बुन्ने यी ठाउँहरू ठिकै, यो खम्बाहरू भयो तान बुन्ने।
ए ल ठिक छ कि म यहाँ चाहिँ दिदी बहिनी बस। तुवाचुङ डाँडा चाहिँ अहिले चाहिँ भनेको चाहिँ एक खालको यो फन पार्कको तरिकाले बनिँदैछ। यहाँ चाहिँ एकदम पर्यटक स्थल र पर्यटकलाई चाहिँ आकर्षित बनाउने एउटा खालको बाटोहरू बनिँदै रहेछ, संरचनाहरू पुर्याउने अझै पनि सम्भावना अझै निकै कमै छ, किनभने बाटोघाटो एकदम यो अलिकति विकट ठाउँ रहेछ। यो गाराहरू हेर्दाखेरि चाहिँ एकदम पुरानो जस्तो देखिन्छ। जे होस् यो ऐतिहासिक ठाउँमा म आइपुगेको छु खोटाङ जिल्लामा।
यो गाह्रो त भर्खरै लगाएको हो, अहिले 2-4 वर्ष।
यस्तो ठाउँहरू चाहिँ धेरै नै ठाउँ रहेछ र हजुरहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले पनि यो ऐतिहासिक कुराहरू खोज गर्नुहोस्, तपाईँहरूले हेर्नुहोस् र खोटाङ जिल्लामा यस्तो धेरै चिजहरू रहेछ। अब सम्भव भए चाहिँ म पनि घुम्दैछु र यो भिडियो तपाईँहरूले हेरिदिनु भयो, जानकारी लिइदिनु भएकोमा। र खासमा चाहिँ यो येच्छा कुप्पा भनेको चाहिँ मैले एउटा कथामा मात्रै सुनेको थिएँ। छ्यामा भनेको दिदी, छ्यामा भनेको चाहिँ बहिनी, अगाडिको चाहिँ दिदी हो। ए छ्यामा, ए अगाडिको बहिनी पछाडिको दिदी भनेपछि छ्यामा अगाडि तोयामा पछाडि चाहिँ तोयामा छ्यामा भनेको चाहिँ दिदी बहिनी रहेछ। यो चाहिँ चाम्लिङ भाषामा अरे भनेर यहाँ भन्दै हुनुहुन्छ। हामी चाहिँ तुवाचुङ डाँडामा छौँ, यहाँ बुवाले भन्दै हुनुहुन्छ। तुयामा र खियामाले चाहिँ यहाँ तान बुन्नु भएको ठाउँमा हामी जाँदैछौँ होइन बुवा?
हजुर,
ए ल, त्यो ठाउँ कस्तो छ हामी जाँदैछौँ। यो बाटो त पहिला यस्तो थिएन नि बुवा, भर्खर बनाएको होला नि।
यो भर्खर बनाएको यो, पहिला हिँड्ने त यो गुराँसो थियो यो मुनि।
ए हजुर
यहाँको अहिले मेयर भएको छ, छोरी मान्छे छ, त्यसले ठुलो यहाँ विकास गरिदिएको छ।
हजुर।
फेरि पनि दिन्छ त्यसले। अब सबै
बुवा खासमा चाहिँ कुन कुन बेला आएर यहाँ तान बुन्थ्यो होला है उनीहरूले?
खै समय चाहिँ कतिखेर आउँथ्यो अब
यो तान बुनेको सामानहरू सबै छ कि कस्तो छ बुवा त्यहाँ?
त्यो नमना छ
ए
त्यो तल खुट्टा चाल्ने ठाउँहरू।
हजुर, बुवाले पनि तान बुन्नुभयो?
मैले तान्था बुनिनँ, देखेको आमाहरूले बुन्थे, बुढी मान्छे पनि बुन्छ।
ए हजुर, ए हजुर, ए यही हो बुवा? ए तान बुनेको यही पो होला होइन?
होइन, यो माथिल्लो डाँडामा छ।
यो चाहिँ धागोको लाग्यो क्या हो? कतिको टाढो छ, हामी जाँदैछौँ, एकदम रहरलाग्दो कस्तो नागबेली बाटो, सिँढी सिँढी लाएर भर्खर बनाएको बाटोतिर हामी जाँदैछौँ। वाउ, अब चाहिँ हामी उकालो लाग्दैछौँ तुवाचुङ डाँडा। मित्रहरू, यो तुवाचुङ डाँडाको दृश्यहरू हेर्नुहोस् त, यस्तो रमाइलो छ। त्यहाँबाट देखिने तल तलको दृश्यहरू यति सौन्दर्यताले भरिपूर्ण छ यो खोटाङ जिल्ला है। सर हामी उकालो जाँदैछौँ जहाँ चाहिँ तान बुन्ने ठाउँमा त्यो ऐतिहासिक जुन चिजहरू छ त्यहाँ चाहिँ हाम्रो बुवाले देखाउनलाई लाँदै हुनुहुन्छ।
बनाउनु सकेको रहेनछ, फाल्यो के अरे
यस्तो बुढो मान्छे आफ्नो सास बढिसक्यो, उहाँलाई भेट्न सकिरहेको छैन। जानकारी दिनको लागि देखाउनको लागि लाँदै हुनुहुन्छ हामीलाई। होइन, कतिको टाढो छ बुवा अब?
आइपुगेको हो, तर खै सिरा त्यो उनीहरूले यो फालेको र त फाले जस्तो पो छ।
ल हामी यो यस्तो ठाउँमा आइपुग्यौँ, कस्तो राम्रो ढुङ्गा नि।
ठाउँ त यहीँ हो, तान बुन्नेहरू टेक्ने ठाउँ सबै थियो त, छैन अहिले।
ए यिनीहरू नै बुवा? यो मान्छेले बनाएको होइन रहेछ नि बुवा,
हजुर
मान्छेले बनाएको त होइन रहेछ नि यिनीहरू।
होइन, यो पहिल्यै ऊ चाहिँ यहाँ त त्यो खुट्टा चाल्नेहरू सबै को थियो त,
सबै थियो, अहिले छैन है।
खै देख्दिनँ।
यो चाहिँ के को मूर्तिहरू हो? कस्तो अचम्मको ढुङ्गाहरू छ।
नमुना चाहिँ त्यही राखेको हो, यतै नै हो।
ए यहाँ चाहिँ यो फोरेर फ्यालेको बुवा,
फालेछ यो तलतिर देखेको शिलाहरू हो जस्तो लागेको थियो म रहेछ।
खासमा चाहिँ किन फोरेर फ्यालेको बुवा यो?
खै यहाँ बनाउला होला नि,
अर्कै बनाउनलाई कि?
पर नमुना झिकाएको छ अनि त्यसो
यो बहिनी खियानाको थान भनेको छ। यहाँ चाहिँ बहिनी रहेछ, दिदी बहिनी दुईजना यो तान बुन्ने ठाउँमा हेर्नु भनेर आएको। यो संरचना भत्काएको छ है, यस्तो ठाउँहरू रहेछ।
पातो भए त यता यी तलतिर छ अब दोकान घर
ओहो
भएको छैन।
बुवा, अनि यहाँ भत्काएको ठाउँमा चाहिँ कस्तो थियो पहिला?
यहाँ त भर्खर ऊ हो, खास गरी रमेश हेर्नु पर्ने चाहिँ हामीले यहाँनिर थियो।
यहाँ हुँदो नै।
हजुर, यो झन्डी गाडेको थियो।
ए बरु त त्यहाँको चिज चाहिँ मान्छेले बोकेर फ्यालेको कि के हो नि?
खै के गर्यो?
यहाँ आएर चाहिँ उहाँहरू तान बुन्नुहुन्थेछ होइन?
हजुर हजुर, उनीहरूको पहिला तयामाहरूको कपास खेती गरेकै ठाउँ गरे यो।
ए यो चाहिँ हामी अहिले यो खियानाको चाहिँ संरचना भत्काएको अवस्थामा भएको डाँडाबाट तल देखेको यो लोकेसनहरू चाहिँ यस्तो छ है। साह्रै राम्रो लोकेसनहरू हो।
आमा कता गयो?
हामी यताबाट आएको, यतातिरबाट।
म त फर्केँ यहाँ आउँदा उता छैन, बनौटीहरू मात्रै छ।
मित्रहरू, यो सुन्दर नजराना यता खोटाङ जिल्लाको हो र यो चाहिँ हलेसी नगरपालिका अथवा गाउँपालिका के पर्छ कुनै होइन, त्यहाँ आएको छौँ। यहाँ चाहिँ एउटा येच्छा कुप्पाको चाहिँ एउटा ऐतिहासिक कथा र दुईजना दिदी बहिनीले भनौँ न यहाँ चाहिँ एउटा तान बुनेको ठाउँ र दुईजना चेली र एकजना माइतीको ऐतिहासिक कथा रहेछ, जुन चाहिँ यो भित्र सङ्ग्रहित गरेर एउटा बेवारिस अवस्थामा लगभग लगभग भएको देखेँ मैले। यसको संरचना जसले गर्नुभएको छ यहाँलाई धेरै धेरै धन्यवाद भन्छु यो खोटाङवासीहरूलाई है। र यहाँ ढुङ्गामा एउटा शिलालेख एउटा तयार गरिएको छ, ढुङ्गाको अक्षरमा के के लेखिएको छ। जे होस् यो ठाउँमा तपाईँहरू पनि आउनुहोला होइन, र तपाईँहरूले पनि यो ठाउँको अवलोकन गर्नुहोला भन्न चाहन्छु। र पक्कै पनि यो ऐतिहासिक कुरा र अथवा येच्छा कुप्पा र दुईजना चेलीहरूको कुरा सुन्नुको लागि यो भिडियो तपाईँहरूले सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। यसको चाहिँ एकदम ऐतिहासिक कथाहरू धेरै छ, यो लोककथाहरू मैले सुनिसकेको छु र तपाईँहरूले पनि यो ठाउँमा आइदिनुहोस् भन्ने विनम्र आग्रह गर्न चाहन्छु।